छोरा र ज्वाइँलाई विदेश कमाउनको लागि यहाँ बुवाले चाहिँ पठाउनु भएको, तर काठमाडौँ पुगिसकेपछि ज्वाइँ चाहिँ हरायो। अब हराइसकेपछि अहिलेसम्म सम्पर्क विहीन छ भने छोरा चाहिँ अहिले सम्पर्कमा छ।
छ, छोरा छ।
त्यो भएको कारणले गर्दा हामीले उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देख्नुभएको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। नमस्कार सर, सेवारो।
नमस्कार सर, मेरो प्रकाश लिम्बू।
के नाम हो हजुरको? प्रकाश लिम्बू।
हजुर।
हजुरले छोरालाई र ज्वाइँलाई विदेश पठाउनु भएको, कुन देश पठाउनु भएको?
पठाएको। अब त्यो होइन, जानु चाहिँ साउदीको लागि मैले गरेको थिएँ होइन। अनि माथि घरबाट चाहिँ पैसा काटेर ल
पैसा पनि तपाईँले लगाइदिनु भएको?
छोरासँग जानु है भनेर। अब त्यो इलाम बस्छ हाम्रो ज्वाइँ चाहिँ, अनि छोरालाई माथिदेखि ताप्लेजुङदेखि यता पठाएँ, सँगै जानु भनेर पठाएको।
हजुर।
अब स्वाट्ट यहाँबाट चाहिँ हिँडेँ, काठमाडौँ पुगेर अब भिसा आइसकेको थियो। अनि छोरो चाहिँ अब विदेश गयो, एक दिन खोज्यो अरे, भोलिपल्ट निवेदन दिइराखेर चौकी काँडाघारी चौकीमा निवेदन पनि दिएको छ, हरायो भनेर चाहिँ गरेर छोरा चाहिँ अब लाग्यो।
विदेश उड्यो। हजुर हजुर।
अब ज्वाइँ चाहिँ त्यहाँदेखि छैन। 76 साल मङ्सिर 21 गतेको कुरा हो।
उनीहरू ज्वाइँ जेठान हुन् कि सालो भेना?
सालो भएन, हजुर सालो हो मेरो केटो चाहिँ कान्छो।
ए सालो भेना। 2000 कहिले भन्नुभयो?
76 साल मङ्सिर 21 गते भनेपछि 6 निकै वर्ष भयो, आउँछ होला भनियो होइन।
आमा, अनि भनेपछि त निकै वर्ष पो भयो त होइन?
अब त्यस्तै हो नि, आउँछ होला भनियो, अब छैन अहिलेसम्म पत्ता छैन।
अनि कहाँ गएछन् त त्यो के अरे काँडाघाडीतिर त्यहाँ यताउति खोजी नीति गर्नुभयो भने पछि
पछाडि अब त्यहाँ मान्छे पनि लगाइयो, ल त्यहाँ यसो गर्नु है भनेर खोज्नु है भनेर त्यहाँ ऊ पनि गरियो, छैन अहिलेसम्म। ऊ नभएपछि अनि यो हिजोअस्तिको कुरा त्यो यताबाट उसको भाइहरूले चाहिँ ल अब हाम्रो दाइ चाहिँ चाहियो भनेर चाहिँ त्यो यो सिटेनी ढाप चौकीमा चाहिँ निवेदन दिएछन् त्यो भाइले, महिला कि कुनले हो। अनि त्यहाँबाट चाहिँ माथि हामीलाई फोन आयो। अब फोन आएपछि त अब पुलिसले फोन गरेपछि त आउनु बाध्य बन्नु पऱ्यो नि। अनि आयो, आएर त्यहाँ यसो कागज सागज मिलाएको छौँ, मिलाउनु चाहिँ खोज्ने हामी अब द्रुत उसले रूपले जाने खोजी गर्ने भनेर चाहिँ एउटा मिलापत्र कागज लेखेर अनि हामी छुट्या छौँ।
हजुर।
त्यही र अब
त्योभन्दा पहिला चाहिँ उहाँहरूले पनि खोजी नीति गरे होइन?
गरेन, सँगै थियो, मतलब त्यो राई हो।
के थरी ज्वाइँ चाहिँ? ए राई हो?
के भयो भने अब जस्तै त्यो आज हरायो, भोलिपल्ट फोन कन्ट्याक्ट गरेछ मेरो केटोले, गरेर लु दाइ हरायो तपाईँहरूको लु आउनु पऱ्यो भन्दा आएछन्।
ए अँ।
त्यो जुन सम्बन्धित त्यो निवेदन दिने मान्छे पनि आएर चाहिँ उसले नि खोज्नु चाहिँ सघाएछ, सघाएर काँडाघारीमा सघाएर अहिले चाहिँ फेरि त्यही मान्छेले उल्टो खेदिरहेछ, म त थिइनँ नि भन्ने खालको कुरा गर्छ अब।
त्यहाँ उता काँडाघाडीमा?
अनि यो त अप्ठ्यारो शब्द भयो नि त। अनि त्यो कुरामा चाहिँ अब ठिकै छ, अब त्यस्तै हो, त्यो आफ्नो आफ्नो दिमागअनुसार चल्नुपर्ने हुन्छ। मैले नि गुनासो गर्नु भएन नि त।
के अरे तपाईँको नाता नातिना त छैन ज्वाइँपट्टि?
छ दुईवटा नातिनीहरू छ, एउटा 4मा पढ्दैछ, एउटा 2मा छ, मसँगै छ।
तपाईँसँगै छ?
छोरी चाहिँ यहीँ बस्छ, त्यही उसकै मूल घरमा।
ए अँ।
अनि नातिनीहरू चाहिँ उँभो पढ्दैछ। अब तिनीहरूको नाताहरू बनाउनु पर्ने, भोलि गएर त्यो 8 पुगेपछि त अब यिनीहरूलाई त दिँदैन जन्मदर्ता विगत
अनि कस्तो काँडाघारीबाट अनि कहाँ कतै अर्को त्यतिखेर अर्कोसँग त कतै भागेन?
भन्न सकिँदैन। जस्तै जेठी पनि भएको हो, जेठी काठमाडौँमै छ अरे जेठी श्रीमती।
अँ, जेठी श्रीमती।
अनि शङ्खाको घेरा त त्यता पनि अलिकति लागिराखेको छ, के गर्नुपर्ने हो?
अनि त्यो जेठी श्रीमतीसँग चाहिँ सम्पर्क छ कि छैन अहिले?
हाम्रो त अब छैन, उसको त होला नि, अब विदेश पनि गएको मान्छे हुनसक्छ।
त्यति बेला त 2076 त्योभन्दा अगाडि नै बिहे गर्नुभएको?
पहिल्यै अहिले मतलब जेठीपट्टिको नानीहरू चाहिँ पहिला पनि गइसकेको छ,
ए ए मान्छे बिहे नै गरिसकेको।
त्यो गरेको नि
निकै उमेर खाएको मान्छे है क्या हो?
लगभग 35 सालको अरे
35 सालको भनेपछि त उमेर खाएकै होइन, लगभग यतिखेर त लगभग 50 भइसक्यो होइन?
खाएको नि क्रस। त्यस्तै हो,
अनि ऊ चाहिँ विदेश जान्छु भनेर हिँडेको।
हिँडेको यहाँबाट पठाएको। त्यो छोरीले पनि लु जाऊ न त सालो बेना भनेर सँगै जानु भनेर चाहिँ पठाएको। अब अन्तिममा आएर छैन कता।
तपाईँहरू चाहिँ लिम्बू,
लिम्बू हो, म चाहिँ खिमदिङ हो, खिमदिङ।
खिमदुङ, खिमदिङ, अनि ज्वाइँ चाहिँ राई।
हजुर। राई।
कुन राई रहेछ नि त?
खै कुन राई हो त्यो त सोधे पनि छैन।
अनि आजसम्म तपाईँको ज्वाइँ एकचोटि सम्पर्कमा आएन?
छैन, सम्पर्क विहीन छ।
त्यो उता जेठीपट्टिको छोरीहरूसँग कतै सम्पर्कमा छ कि?
हुनसक्छ, त्यो चाहिँ अब थाहा भएन, हुनसक्छ।
अब यदि उहाँहरूसँग सम्पर्क थियो भने चाहिँ
अब त्यो त अब आउनु पर्यो, ज्वाइँले अब निस्किनु पर्यो, देखा पर्नु पर्यो होइन। अब यहाँ सारा कुरा अब यस्तो भइरहेछ, हामी भनेको एउटै परिवार हो, त्यो एउटै परिवारमा चाहिँ अलिकति फाटो जस्तो हुनु आँट्यो नि त होइन।
जस्तो अब यसले गर्दाखेरि हराइदियो भन्ने
त्यस्तो भइराखेको छ। अब त्यसलाई के गर्नुपर्ने हो, कसरी जाँदा
जे भयो भने एकचोटि सम्पर्क गरिदियो भने त समस्या भयो होइन त, नत्र त।
गरिदियो भने त भयो। जता गए पनि जहाँ भए पनि होइन, हाम्रो अगाडि ल मेरो यसरी गल्ती भयो, मैले गल्ती गरेँ, या अर्कै श्रीमतीसँग बसोस् त्यो मतलब भएन, तर आएर म यस्तो यस्तो भयो बुवा भन्यो भने हाम्रो तर्फबाट उसलाई त्यो गुनासो हुँदैन।
इलामबाट तपाईँ आउनुभएको यहाँ?
इलाम त होइन, ताप्लेजुङबाट आएको, म त ताप्लेजुङबाट आएको थिएँ, मेरो नाङखोल्याङ हो।
ए तपाईँ चाहिँ ताप्लेजुङबाट? ताप्लेजुङ कुन ठाउँ भन्नु? नाङखोल्याङ।
हजुर।
अनि तपाईँले चाहिँ छोरी ज्वाइँ अब गरी खाउन् भनेर
गरी खाउन् सुख पाउन् भन्ने मेरो सोच।
विदेश पठाउनु
अन्तिममा अब यी धर्म गर्यो, आफै अन्तिममा फेला परिन्छ, यस्तै हुन्छ, के गर्ने त अब
भनेपछि अब एक किसिमले त अब तपाईँहरूलाई नै एक किसिमको पोलजोस पर्यो क्या होइन?
पर्यो।
अब तपाईँले अब छोरी ज्वाइँ गरी खाउन् भनेर विदेश पठाउन
खोजेको
खोज्नुभयो, काठमाडौँ पुगेपछि ऊ हरायो।
हरायो।
के नाम पो भन्दै हुन्थ्यो त्यो मान्छेको?
मनबहादुर राई।
मनबहादुर राई। सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँ बुवा चाहिँ ताप्लेजुङबाट हामीलाई भेट्न यहाँ मोरङ जिल्ला आइपुग्नुभयो र उहाँले आफ्नो छोरी ज्वाइँ गरी खाउन् राम्रोसँगले भन्नु उहाँको गलत साबित भएको छ। किन भन्नुहुन्छ भने आफ्नो छोरी ज्वाइँ जसलाई पनि माया लाग्छ र गरी खाउन् भनेर यसो विदेशतिर पठाउन खोजेको छोरा र ज्वाइँलाई, र ज्वाइँ हराइसकेपछि फल्नाले ज्वाइँ हराइदियो भन्ने किसिमको एक किसिमको चाहिँ अब उहाँलाई पोलजोस लाग्यो। अब लागिसकेपछि उहाँ ज्वाइँ अहिलेसम्म बेपत्ता छ। उहाँको पहिलाको पनि श्रीमती रहेछ, छोराछोरी हुनुहुँदो रहेछ, रामप्रसाद राई होइन उहाँको नाम?
मनबहादुर।
ए मनबहादुर राई। मनबहादुर राई, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँहरू अप्ठ्यारो अवस्थामा पर्नुभयो। अब एक किसिम त तपाईँकै भाइ मनबहादुर राईकै भाइले चाहिँ प्रहरीमा पनि उजुरी दिनुभएछ होइन त?
हजुर हजुर।
त्यो भएको कारणले गर्दा यदि तपाईँ पहिलाकै श्रीमतीसँग अथवा छोराछोरीसँग, छोरीहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, नभए डाइरेक्ट उहाँलाई फोन गर्नुहोस् म यस्तो यस्तो ठाउँमा छु भनेर। किनभने तपाईँले गर्दा अरूले किन दुःख पाउने कुरा यहाँ पनि आउँछ क्या। हुन त अब तपाईँले पहिल्यै बिहे गर्नुभएको, यता कान्छी श्रीमती ल्याउनु भएको रहेछ, मान्छेले दुईवटा तिनवटा बिहे गर्छन् होइन त्यो बेलाको जमानामा, यो त 76 भन्दा अगाडिको कुरो रहेछ।
76 भन्दा अगाडि हो।
ओहो, त्यति बेला त यो बाउबिहाको केसहरू भन्ने कुरा नि आएको थिएन होला, थिएन नि त होइन।
थिएन थिएन,
अहिले पछि त आएको थियो, 76 पछि त आयो, 72 पछि आयो होइन।
यो त भर्खरै आएको त।
त्यो भएको कारणले तपाईँलाई कसैले केही भनेको छैन, बस तपाईँ सम्पर्कमा आउनुहोस्। तपाईँ भाग्नुको कारण के हो, उहाँहरूसँग सम्पर्क विहीन हुनुको कारण के हो, कि तपाईँहरूको अलिकति मनमुटाव त्यस्तो केही भएको थियो कि किन चाहिँ ऊ एक्कासी भाग्यो त हौ?
पटक्कै थिएन, पटक्कै थिएन। त्यस्तो मनमुटाव भएदेखि मैले त्यो ज्वाइँलाई किन पैसा खोजेर ल जानु भनेर अलिक भन्थेँ होला।
त्यो जेठी श्रीमती चाहिँ कुन ठाउँको?
जेठी त यतै कहाँको अरे हौ, यतै इलामकै होला, इलामकै होला।
ए राई नै हो?
तर त्यो जेठी श्रीमती पनि विदेश गइवरी काठमाडौँ आएर बसेको।
ए भनेपछि उहाँसँग पनि सम्पर्क छैन होला उसो भए त।
खै के जान्नु मान्छेको अब यस्तो, अब केबाट बुझ्ने,
अनि छोरीहरू पनि हुर्किसक्यो। तपाईँसँग सम्पर्क छ छोरीहरूको?
हुर्किसक्यो लगभग। त्यो सानो त्यो यतापट्टिको नानीहरू त मैसँग छ नि, त्यो ठुलो ए जेठीपट्टिको त छैन मसँग, छैन छैन।
होइन हौ, उता जेठीपट्टिको है। अब केही छैन, तपाईँको चाहिँ ज्वाइँ होइन, जेठो ज्वाइँ तपाईँको छोरी हुनुहुन्छ नि,
ज्वाइँ जेठो ज्वाइँ यहीँ छ, यहीँ छ, घरमै छ, घर रुँगेर बसिराखेको छ।
उसै घर रुँगेर बसिरहेको छ।
उसैको घर रुँगेर बसिराखेको छ। नानीहरू चाहिँ मैसँग छ माथि।
ताप्लेजुङमा, नाङखोलेङमा।
ताप्लेजुङ नाङखोलेङमा स्कुल पढाउँदैछु म। त्यो नानीहरूको भविष्य त हेरिदिनु पऱ्यो नि, बाबुआमा जतासुकै हराउन् होइन, किन त्यो अब नानीहरूको भविष्यलाई त हामीले त गर्नुपर्ने हुन्छ। त्यही भएर माथि मसँगै छ, दुईवटा छ।
अनि त्यो नानीहरूको जन्म दर्ताहरू चाहिँ बनाइदिएको छ?
अब त्यो बनाएको छैन, अब ज्वाइँ हराइगयो, अब यिनीहरूको बिहा दर्ता पनि गरेको रहेन रहेछन्। अब बिहा दर्ता नभएपछि त जन्म दर्ता बनाउनु निकै गाह्रो पर्ने भयो।
अँ।
त्यही र ज्वाइँ चाहिँ जहाँ भए पनि कन्ट्याक्टमा चाहिँ आउनु पर्यो। अब हुनु त हाम्रो ज्वाइँलाई के लाग्यो भने अब त्यतिखेर स्वाटै हरायो, अनि अब बुबाले मार्छ, उता फल्नाले मार्छ होइन, कराउँछ भनेर डराएर पनि बसेको छ भने पनि त्यो कुरामा त्यस्तो त्यो शङ्खै नलिई चट्ट आइदियो भने भयो, बस पुग्यो।
अब यस्तो भयो होला नि त, अब तपाईँको उहाँले पहिला पनि श्रीमती ल्याउनु भएको, अहिले तपाईँको छोरी कान्छी बनाएर लानुभएछ, फेरि अर्को कान्छी ल्याएर
बा त्यसो पनि हुनसक्छ, तर होस् न, कान्छी नै ल्याए पनि ठिकै छ हाम्रो तर्फबाट। त्यो किन ल्याइस् यता त्यता भन्ने कुरा हुँदैन, किन त्यहीसँग बस्यो भने ठिकै छ, हाम्रो छोरी पनि छँदैछ, मिलाएर राखोस्, त्यति भयो त।
भएको त होइन, तर त्यो नानीहरूको चाहिँ डकुमेन्ट चाहिँ चाहियो बनाउनु पर्यो।
बनाउनु पर्यो। त्यो मेन चाहिँ त्यही हो। मलाई चाहिँ अलिकति पिर लागेको नै त्यो नानीहरूको भविष्य राम्रो होस्।
अब जन्म दर्ताको सवालमा त्यतिखेर बिहे दर्ता पनि गरेनन्, जन्म दर्ता पनि बनाएनन्।
गरेन, छैन।
अब अहिले कतिमा पढ्दैछ नानीहरू?
अहिले 4मा छ जेठी चाहिँ, सानो त्यो कान्छी चाहिँ 2मा छ।
अब तिनीहरूको जन्म दर्ता बनाउनु पऱ्यो, 8मा त चाहियो होइन।
पर्यो त्यो अब कसरी बनाउनु पर्ने हो। अब यो बाबु हराएपछि त समस्या हुने भयो, त्यस्तो छ।
अनि भिसा आइसकेको मान्छे पनि नगएको
भागेको भागेको नि
कि भए उहाँहरूलाई तपाईँले जबरजस्ती विदेश पठाउनु खोज्नु भयो क्या?
त्यो त होइन, त्यो त पटक्कै होइन। यो जस्तै श्रीमान श्रीमती छोरी ज्वाइँको सल्लाहका साथ मैले 2-3 पटक सोधेको, जाने नजाने, जान्छ जाँदैन ज्वाइँ भनेर माथिबाट यता सोधेको, दुवैजना यहीँ बस्थे इलाममै। अनि सोद्धाखेरि जान्छ,
त्यतिखेर चाहिँ पैसा चाहिँ तपाईँले लगाइदिनु
पैसा मैले नै सबै अब छोरोलाई पनि त्यो ज्वाइँलाई पनि यहाँदेखि काठमाडौँ जाओ, त्यहाँदेखि अनि पैसा म हालिदिन्छु भनेर यहाँदेखि खर्च चाहिँ काठमाडौँ पुग्ने मात्रै दिएँ।
कति जति लगाइदिनु भएको? ए अँ।
अनि अब जब चाहिन्छ मलाई कन्ट्याक्ट गर्नु भनेर पठाएको। अब बिचमा त्यसो गरिदिए,
अनि काठमाडौँ पुगेपछि उड्ने बेलामा म पैसा लगाइदिन्छु भन्नुभएको थियो।
मान्छे छैन भनेर। अब केटो त अब गइ पनि गयो, केटोलाई त हालिदिएँ, अब ज्वाइँ त हराइगयो।
अँ। कति बस्नुभयो छोरो चाहिँ उता विदेशमा?
छोरो 2 वर्ष जति बस्यो,
छोरो 2 वर्ष बसेर फर्किनु भयो।
फर्किसकेको छ, अहिले घरमै छ। हिजो अस्ति मसँग यहाँ आएको नि त, उसैको नाममा चाहिँ उजुर हालेपछि अब उसलाई त ल्याउनु पऱ्यो, हामीले पक्राउ पर्छ अब यता त्यता अब भनेर ल्याएर सँगै गएको, त्यस्तो चाहिँ भएको छ।
सँगै त गएको हो उसँगै। छोराले के भन्नुहुन्छ, कुन समयमा भेना निस्केर हिँड्नु भएछ?
9 बजीको कुरा हो लगभग, होइन बिहान 9 बजी।
राति? ए बिहानै पो निस्केको?
अब यो त्यो हाम्रो ज्वाइँ चाहिँ कस्तो थियो भने अब सिधा कुरा भन्नुपर्छ, मान्छेले अपराध त्यो बोल्नु हुँदैन, सत्य कुरा बोल्नुपर्छ। माथि ससुराली आएको थियो, आए दसैँमा आयो अरे, अब यसो त्यसो चिनजान गरायो होइन, त्यो पनि अब मेरै खर्चले ल अब भनेर यता त्यता गराएँ, दाजुभाइलाई यसो चिनाइदिएँ। अनि विदेशको कुरा निस्क्यो, निस्किएपछि जाने भन्ने कुरा गर्यो हाम्रो ज्वाइँले। यस्तो यस्तो छ मेरो पनि घरमा अलिक समस्या छ भनेपछि अब हामी मतवालीको के हुन्छ भने दया पलाइहाल्छ, लु न त जाने हो भने जानु भनेर चाहिँ मैले त्यही भनेको, जानु पैसा म खोजिदिउँला भनेर चाहिँ त्यसरी पठाएको। यी अब अहिलेसम्म बेपत्ता भयो, तर अब बेपत्ता भयो भने आउनु चाहिँ पऱ्यो, निस्किनु चाहिँ पऱ्यो। मेरो सोच त्यति नै मात्रै छ। अब के
विदेश जाने कुरा गर्दा गर्दै है हराइगयो।
हराइगयो मान्छे।
सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ एकजना छोरीको बुवाले आफ्नो छोरी ज्वाइँ छोरा छोरी सबैलाई राम्रो भएको हेर्न चाहन्छ, तर उहाँले त्यो गर्नु नै गलत भयो कि क्या हो। मान्छेलाई भन्छ नि कहिलेकाहीँ राम्रो गर्दाखेरि पच्दैन भन्छ नि होइन, त्यस्तो पनि हुनसक्छ।
त्यो
तपाईँको छोरा विदेशदेखि आउनुभयो, अब ऊसँगै गएको त हो, अनि उहीमाथि चाहिँ शङ्का भयो क्या,
आइसक्यो। सँगै गएको त हो, शङ्का उत्पन्न भयो,
अनि त्यसपछि दाजुभाइहरूले चेपे होइन, उता सोल्टीहरूले चेप्यो भनौँ न उहाँको।
चेप्यो।
सम्पूर्णमा म यही जानकारी गराएँ, उहाँको कुरा सरस्वती सुनिहाल्यौँ र हामीले फोटो राखिदिएको छौँ, मजाले चिनिन्छ। उहाँको नाम मन प्रसाद होइन, मनबहादुर राई अरे।
मन भयो।
अब अर्को नाम चेन्ज गर्यो कसो गरेर थाहा भएन। र यदि यो फोटो देख्नुभयो भने उहाँ काठमाडौँ आसपासै कहीँ हुनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। उहाँले अर्को जतिवटा सुकै बिहे गरोस् मतलब भएन, बस उहाँको छोरीहरूको चाहिँ डकुमेन्ट बनाइदिनु पर्यो, बस यति नै हो। र उहाँ आउनु पर्यो कि म फल्ना ठाउँमा छु, म हराएको कारणले गर्दा कसैलाई दोष नदिनु होला भनेर उहाँ एकचोटि चाहिँ आउनु पर्यो। मैले सुरुमै भने तपाईँ हराउनु भयो तर चोट अरूले पायो क्या, होइन?
त्यही हो, बेगुत्ता त्यस्तै भयो।
धान खाने मुसा चोट पाउने भेगुता भने जस्तो। त्यस्तो भएको कारणले गर्दाखेरि यो भिडियो हामी प्रसारण गरिरहेका छौँ र उहाँलाई साँच्चीकै पीडा भएको छ। एक त ज्वाइँ हरायो होइन, छोरी छ, त्यो नातिनीहरू तपाईँले सम्हाल्नु भएको छ, त्यो नातिनीहरूलाई पढाइ लेखाइ गराउला, उनीहरूको भविष्य त बनाइदिउँला, तर डकुमेन्ट नै बनाउन सकिन्न होइन।
छ, म सम्हालेर आएको छु, बनाउनु सकिन्न नि त्यो त, अब कानुनभन्दा माथि त कोही होइँदैन।
हो, त्यो भएको कारणले गर्दाखेरि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र ती साना साना नानीहरूले चाहिँ डकुमेन्ट पाउनै पर्छ र ती नानीहरूको लागि भए पनि एक सेयर चाहिँ गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।